दिनको कुरा हो। दिदी र म भएर हाम्रो घरमुनिको बरको रुखको आडमा खेलिरहेको थियौँ। त्यही नजिकै एउटा गाडी रोकिरहेको थियो। त्यत्तिकैमा मलाई गाडी चढ्न मन लाग्यो र म गाडीको छतमा बसेँ। त्यो गाडी अचानक हिँडिहाल्यो। दिदी पछि पछि आइराख्नु भएको थियो। म पनि गाडीबाट ओर्लन नै सकिनँ, तर त्यो गाडी रोकेन र हामी छुट्टिन पुग्यौँ। अहिले म 20 वर्षपछि गाउँ फर्किँदैछु। मलाई कसले चिन्छ होला, म कसलाई चिन्छु होला, अन्यल छु। तर मलाई म हिँडेको बाटो, म खेलेका ढुङ्गाहरू, म पौडी खेलेको खोला र ठुला ठुला रुखहरू याद गर्दै म गाउँसम्म पुगेँ। गाउँ परिवर्तन भएर ठुला ठुला घरहरू बनिसकेका रहेछन्। तर मलाई याद गर्नलाई घरमुनिको बरको रुख थियो। त्यो बरको रुख पनि ढलिसकेको रहेछ अहिले त। तर मैले घर पत्ता लगाउन सफल भएँ। दिदी, म हजुरको भाइ। हजुर, म हजुरको आफ्नै भाइ। विश्वास गर्नु न, म हजुरको आफ्नै भाइ।
म हजुरको आफ्नै भाइ।
मजाक नगर्नुहोस् न, मेरो कुनै भाइ छैन, तपाईँ यहाँबाट जानुहोस्।
भाइ हो, बहिनी हो, आज हाम्रो गाउँलेको घरमा देउसिरी भैलो खेल्नु पर्यो। ल, आउनुहोस्, आउनुहोस्।
जब आउँछ आहा तिहार घुम्दै, आहा गाउँ घर, आहा परिवारको, आहा याद दिलाउँदै, आहा आफू जन्मेको, आहा माटो प्यारो, आहा आफू हिँडेको, आहा बाटो नि प्यारो, आहा आफ्नो मान्छे, आहा आफ्नो ठाउँ, आहा आफ्नै गाउँ, आहा सम्झिँदा मुटु, आहा फाटे झैँ हुन्छ, आहा घर छोडेर, आहा टाढा बस्दा, आहा कति पीडा, आहा मनमा हुन्छ, आहा पीडाले मन, आहा साह्रै नै रुन्छ, आहा बिरानो ठाउँमा, आहा मनमा खुसी, आहा कहाँ मिल्छ र, आहा कसैलाई, आहा दाजुभाइले, आहा कुरेका होलान्, आहा कसैलाई, आहा दिदी बहिनीले, आहा कुरेका होलान्, आहा आफ्नो आफ्नो, आहा किस्मत हजुर, आहा नियतिले, आहा कसैलाई ठग्यो, आहा मलाई मेरै, आहा भाग्यले ठग्यो, आहा पिरै पिरले, आहा दुख्दो मुटु, आहा रुँदो मन। हे घरमुनिको ढलेछ बर,